Oh my God, oh my God, यति राम्रो मान्छे नेपालमा बस्छन्। बेहुलीको रूपमा देखेको थिएँ, साँच्चीको बेहुलीको रूपमा कहिले हो?
हजुर। अब त्यो चाहिँ यसै भन्नै सक्दिनँ।
के
अहिले
सोच्दै हुनुहुन्न।
छ तपाईँलाई साथीको हेर्न मन छैन?
एकदमै मङ्सिर नचेकिँदै यो फेरि असार महिनै चलिरहेको, म त तत्कालै गरिदिइहालेँ पनि म चाहिँ एकदमै धेरै आभारित हुने थिएँ, किनभने अर्को मेकअप पनि गर्न पाउँथेँ, त्यो सँगसँगै रियल लाइफको दुलैसँग चाहिँ होइन इन्जोय गर्ने एक दिनको पनि अझै अर्को मौकाको अनुभव लिने मन थियो भनेको आज पनि भने हो, आजै जनता जान रेडी पनि भएको हो, तर पनि
खोज्देऊ भनेको। ओ my God. दुला पाइएन।
केटीको जनता, केटीको जनता जाने रे।
केटीको
दुलापट्टिको जनता जानलाई दुलै
दुलै पाइएन।
कस्तो होइन संयोग चाहिँ रेड कार्पेटमा हिँड्नु, ओहो अर्को दुलै आउँछ।
अँ।
भ्यालेन्टाइन डेको बेलामा चाहिँ ल तिमी बोयफ्रेन्ड भेट्न जाँदैनौ किन मलाई भेट्न आउँछ, ह्या मलाई त्यस्तो केही मन पर्दैन यार, म त तिमी म कफी खान जाउँ न, यस्तो कम्फर्टेबल फिल गर्ने कि।
ल है, ल है, केटी केटीमा
हामी त
अनि उसको एज र मेरो पनि धेरै फरक नै कि, अनि हामी त एकदमै डिपली नजिकबाट हेर्दा त यस्तो बेस्ट कि भित्री मनदेखि नै जे चिज पनि मनपर्ने, खाँदा लगाउँदा जे अहिले पनि इभन हामी कपडाहरू यस्तो ल हामी एउटै साइज लाग्ने होइन।
हो।
अर्कै देख्छु त म, ड्रेस अर्कै देख्छु, मेकअप अर्कै देख्छु।
मेकअप चाहिँ
अब यसको विषयमा चाहिँ यिनले भन्छन्।
उहाँको चाहिँ स्पेसली हामीले ड्राई प्रुफ, स्वेट प्रुफ र वाटर प्रुफ मेकअप गरेको थिएँ, अनि ड्रेस चाहिँ चेन्ज भइसकेको छ।
त्यो भनेको चाहिँ कस्तो खालको मेकअप हो?
यो भनेको चाहिँ अब बेहुलीहरू रुँदा पनि आँसु चाहिँ टियर्स झर्दा चाहिँ त्यो मेकअप नबग्ने टाइपको, र अहिलेको एकदम ट्रेन्डी चाहिँ अहिले मेकअपको चाहिँ समय हो। र उहाँलाई पनि आज हामीले चाहिँ त्यो मेकअप चाहिँ हामीले ट्राई गरेको थियौँ र उहाँलाई कस्तो देखिन्छ भनेर ट्राई गरेको थियौँ।
कस्तो लाग्यो तपाईँलाई यहाँ आएर? जेएम तपाईँ म्याजिक मिररमा आउनु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई यहाँको मेकअप? कहिलेदेखि आइरहनु भएको छ?
अब यहाँको मेकअप त मलाई पहिल्यैदेखि नै मनपर्छ। म यहाँ धेरै सर्भिसहरू लिन्छु। अनि अब ऊ त मेरो धेरै अगाडिदेखिको साथी होइन, उसले यो खोल्नुभन्दा अगाडि उसको जति पनि ब्रान्चहरू छ त्यहाँदेखि नै म इन्भल्भ छु। अनि उसको मेकअप एक त राम्रो छँदैछ, त्यसमा त कुनै कम्प्लेन गर्नुपर्ने ठाउँ, कुनै यस्तो भन्नुपर्ने कुनै केही पनि नै छैन। मलाई अझ धेरै उसको राम्रो लाग्ने भनेको चाहिँ मेकअपमा पनि एकदम धेरै हाइजेनिक छ कि उसको चाहिँ। अनि बाहिरको ब्रान्डहरू छ उसको, एकदम राम्रो ब्रान्डको मेकअपहरू गर्छ उसले, सायद चाहे त्यो सिम्पल होस् अथवा त्यो ब्राइडल होस् अथवा जेमा पनि उसले चाहिँ एउटा कुरा चाहिँ हाइजिन र ब्रान्ड चाहिँ एकदम मेन्टेन गरेको छ कि, अनि त्यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ।
यहाँ त अघि भन्नुभएको छ बाहिरी सौन्दर्यसँगै भित्री सौन्दर्य पनि उहाँले ख्याल गर्नुहुन्छ अरे। भित्री सौन्दर्यको लागि चाहिँ कतिको तपाईँ प्रिपेयर हुनुहुन्छ? उहाँहरूले गर्नुभएको प्रडक्टहरू छ नि त।
ए स्किन केयरको मैले यहीँबाट लगेर चलाइरहेको छु, अनि सबै उसैले रिकमेन्ड गर्ने हो मलाई चाहिँ।
स्किन केयरको
अहिलेसम्म एकदमै राम्रो गरेको छ त्यो कुरामा चाहिँ।
आज बेहुलीको रूपमा देखेको थिएँ, साँच्चीको बेहुलीको रूपमा कहिले हो?
हजुर। अब त्यो चाहिँ यसै भन्नै सक्दिनँ।
के
अहिले
सोच्दै हुनुहुन्न।
छ तपाईँलाई साथीको हेर्न मन छैन?
एकदमै मङ्सिर नचेकिँदै यो फेरि असार महिनै चलिरहेको, म त तत्कालै गरिदिइहालेँ पनि म चाहिँ एकदमै धेरै आभारित हुने थिएँ, किनभने अर्को मेकअप पनि गर्न पाउँथेँ, त्यो सँगसँगै रियल लाइफको दुलैसँग चाहिँ होइन इन्जोय गर्ने एक दिनको पनि अझै अर्को मौकाको अनुभव लिने मन थियो भनेको आज पनि भने हो, आजै जनता जान रेडी पनि भएको हो, तर पनि
खोज्देऊ भनेको। ओ my God. दुला पाइएन।
केटीको जनता, केटीको जनता जाने रे।
केटीको
दुलापट्टिको जनता जानलाई दुलै
दुलै पाइएन।
कस्तो होइन संयोग चाहिँ। सरी
ओके, अब यहाँ त सिकाउनुहुन्छ पनि, तपाईँ आफैले आफ्नो सेल्फ मेकअपको लागि पनि केही सोच्नु भएको छ?
मैले उसँग बेला बेला चाहिँ म उसलाई जिस्काइरहेको हुन्छु, मलाई मनपर्छ होइन, जस्तै उसले मलाई गरिदिएको मेकअपहरू, त्यो उसको स्किल्स देख्दाखेरि होइन लोभ लाग्छ क्या आफूलाई पनि। अब मेरो पनि यही सेक्टर भए भएर चाहिँ अनि सिक्न चाहिँ मन लाग्छ, तर अब टाइम अलिकति म्यानेज हुँदैन। अनि सेल्फ त म त्यस्तो मेकअप गर्न जान्ने मान्छेमा चाहिँ पर्दिनँ।
बाई the way आज पनि भनिरहेको थिएँ सेल्फ मेकअप म सिक्न आउनु पर्यो, यो भनेको 5 वर्ष भइसक्यो, ल हुन्छ भोलिदेखि नै जोइन गर्नु, पहिलो स्टुडेन्ट बनाऊँ कि क्या हो भनेको।
भनेको अहिलेसम्म जुरेको छैन, तर मलाई आफैलाई चाहिँ मेकअप गर्न आउँछ जस्तो मलाई लाग्दैन, किनकि ऊ प्रोफेसन वाइज यति धेरै अगाडि छ होइन, यति धेरै राम्रो मेकअप आर्टिस्ट छ ऊ। अनि त्यो भएर म चाहिँ होइन, म एक्टरै मात्रै हो।
Thank you very much.
यो चाहिँ उसैलाई सुहाउँछ।
योभन्दा पनि हामीले धेरै म चाहिँ एउटा सिलसिलामा प्रोग्रामको विषयमा भेट भएको थियो, अनि उहाँ र मेरो चाहिँ एज पनि मिल्दो रहेछ, अनि उहाँ र मेरो ह्याबिट भनौँ न, अनि एउटै मिल्ने के, एकदम फ्री फ्याङ टाइपको, एकदमै लग्जरियस टाइपको, केही नखोज्ने, जता पनि अब कम्फर्टेबल भइहाल्ने, कहीँ जाउँ न भने ल त अनि इभन एउटा त्यो भ्यालेन्टाइन डेको बेलामा चाहिँ ल तिमी बोयफ्रेन्ड भेट्न जाँदैनौ किन मलाई भेट्न आउँछ, ह्या मलाई त्यस्तो केही मन पर्दैन यार, म त तिमी म कफी खान जाउँ न, यस्तो कम्फर्टेबल फिल गर्ने कि।
सोनिकालाई कसरी चिन्नुहुन्छ तपाईँ चाहिँ? ल है, ल है, केटी केटीमा।
हामी त
अनि उसको एज र मेरो पनि धेरै फरक नै कि।
हो।
अनि हामी त एकदमै डिपली नजिकबाट हेर्दा त यस्तो बेस्ट कि भित्री मनदेखि नै जे चिज पनि मनपर्ने, खाँदा लगाउँदा जे अहिले पनि इभन हामी कपडाहरू यस्तो ल हामी एउटै साइज लाग्ने होइन। अनि आज पनि मैले खासमा यो मेकअप गर्नको लागि जस्तो प्री प्लान थिएन, हिजो राति पनि मैले 10 बजे मात्रै म्यासेज छोडेको थिएँ। अनि इमर्जेन्सीमा भोलि आइदिन सक्छौ भनेको, अनि उसले अर्को प्रोग्राम क्यान्सल गरेर उसले मेरो लागि ज्यान दिने क्या, यसको लागि चाहिँ एकदम thank you so much. अनि योभन्दा पहिला पनि हामीले धेरैवटा प्रोजेक्ट प्रोग्रामहरूमा चाहिँ मेकअपहरू गरेको छु, सुटहरूमा हामीले कतिवटा पेजको लागि पनि पहिला पनि बनाएको थियौँ। र यो चाहिँ हामीले आज किन फेरि मैले स्वानिकालाई नै के अरे चुज गरेँ भन्दाखेरि चाहिँ ऊ चाहिँ धेरै नै कम्फर्टेबल छ क्या, त्यस्तो धेरै यस्तो अनावश्यक कुराहरू त्यस्तो नगर्ने, अनि एकदमै बी रेस्पेक्ट क्या सबैजनालाई। अनि हामीसँग फ्लोरमा अरू पनि त हुन्छ, अनि त्यो काममा चाहिँ कम्फर्टेबल। इभन अहिले पनि बिहान सुतिरहेको ठाउँबाट मलाई फोन गरेको थियो, अनि 10 बजे चाहिँ हाजिर हुनु, त्यहाँ फेरि हाम्रो टाइम लाग्छ नि त मेकअपको लागि भनेको, ट्याक्क 10 बज्नुभन्दा पहिले आइपुगेको मान्छे अहिले राति हामी 8 बज्न लागिसक्यौँ। र दिनैभरि बस्दा पनि एकदम कम्फर्टेबल, काहीँ कतै प्रेसर छैन, एकदम इन्जोय गर्नुहुने। र अन्त प्रोग्रामहरू क्यान्सल गरेर नि मेरो लागि चाहिँ ज्यान दिनुहुन्छ, त्यसले गर्दा thank you.
Okay, यो जेएम म्याजिक मिररमा आउनको लागि चाहिँ तपाईँको फ्यान होइन, अब यहाँको धेरै फ्यान, झुमाजीको पनि फ्यानहरूलाई चाहिँ कसरी अनुरोध गर्नुहुन्छ?
अब भन्ने त सबैले एउटै कुरा हो होइन। अनि अब म चाहिँ स्पेसल्ली हजुरहरूलाई चाहिँ के भन्छु भनेदेखि यहाँको प्रडक्टहरू फर्स्ट राम्रो छ, दोस्रो कुरा सर्भिस राम्रो छ। हजुरहरूलाई यदि कुनै पनि पार्टीहरूमा, कुनै पनि फङ्सनमा कहीँ पनि जानु छ र एउटा मेकअप गर्न मन छ, मलाई चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो हजुरहरूको इमेजिनेसन कुनै छ भनेदेखि चाहिँ एकदम निर्धक्क भएर चाहिँ उहाँलाई सम्झिन सक्नुहुन्छ। हजुरहरूले इमेजिन गरे अनुसारको लुक्स, गेटअप, हेयर सबै बनाइदिन्छन् उनले चाहिँ। सो कौशल टारमा छ यो, हजुरहरूलाई पाएक पर्छ भने एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु।
के भन्नुहुन्छ हजुर चाहिँ?
आज सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहेँ मैले चाहिँ, किनभने यो रिक्वेस्ट धेरै नै अब उहाँ साथीसँग चाहिँ मेरो पहिलेदेखि पनि भइरहेको हुनाले चाहिँ साथीले त मेरो बारेमा त 100% उहाँले सर्भिस लिएको कारणले बोल्नुभयो र अरू व्यक्तिहरूले चाहिँ हामीसँग सेवा लिएपछि मात्रै थाहा हुन्छ र हाम्रो संस्था भिजिट गरे पछाडि मात्रै थाहा हुन्छ कि हामी कति चाहिँ स्किन हेल्थ सम्बन्धी चाहिँ हामी के सिन्सियर छौँ। किनभने स्किन जस्तो कुरा, हेयर जस्तो कुरा, कुनै पनि प्रडक्टहरू चाहिँ केमिकल बेसमा खेलाउँदाखेरि चाहिँ हामीले स्किनलाई साइड इफेक्ट नहुने गरी जानलाई चाहिँ त्यो लेभलको चाहिँ हामीले चाहिँ प्रिपेरेसन हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी विदाउट नलेज बेगर, विदाउट हामीले कुनै पनि क्लाइन्टको स्किन हेयर नहेरिकन हामीले कुनै पनि प्रडक्टहरू चाहिँ हामी युज गर्दैनौँ। त्यो सँगसँगै हामीले इन्टरनेसनल बेस लाइनमा सर्भिस बेस लाइन होस् या तालिम बेस लाइन होस्, हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि चाहिँ फरक तरिकाले चाहिँ इस्टाब्लिस गरेको छौँ, जहाँ चाहिँ हामीले चाहिँ हाइजिन मेन्टेन गरेर मात्रै नभनौँ, प्रडक्ट चाहिँ त्यो लेभल हुनु पर्यो र भित्री हामीले सेवा दिँदाखेरि उहाँहरूले चाहेको जस्तो र उहाँले खोजेको जस्तो सेवा दिन चाहिँ हामीलाई एकचोटि जेएम म्याजिक मिररलाई सम्झेर सेवा गर्ने चाहिँ मौका दिनु पर्यो। तब मात्रै हामीलाई विश्वास गर्नुहुन्छ, जब चाहिँ सेवा उहाँ हाम्रो मेरो साथी स्वानिकालाई जस्तो सेवा लिएपछि मात्रै थाहा भएर अनि बल्ल हामीलाई चाहिँ हजुरहरूले चाहिँ हाम्रो जेएम म्याजिक मिररले चाहिँ कस्तो खालको सेवा गर्दाखेरि चाहिँ कुन लेभलको चाहिँ सेटिस्फ्याक्सन लिन सक्नुभयो तब मात्रै भन्दा राम्रो हुन्छ। अब सेवै नलिने व्यक्तिहरूले त होइन एउटा भिडियो हेरेको भरमा चाहिँ हाम्रो संस्था चाहिँ एकचोटि भिजिट गर्नुभयो भने मात्रै अनि बल्ल थाहा हुन्छ भन्न चाहन्छु।